वर्षै दिनदेखिको भान्जा आउँछन् मार्छन् भनेर राखेको कि।
टुरलाई आज पानीले बिथोलेको छ। पानी असिना पानी परेर हामी बिजोग भएर बसेका छौँ साथीहरू। म
खसीको टाउको सिद्धिएन, खसीको टाउको सिद्धिएन, त्यही पिर लागिरहेछ।
ए खसीको टाउको त हामीले छोड्यो है, खुट्टा छोड्नु पर्यो।
खसीको टाउको र खुट्टा नै छोड्नु पर्यो।
खानाको तयारी गर्दैछौँ। तयारी पनि सकेर साथीहरू खाना खान लागिसकेका छन्। मासु खानपिन मजाले चलिरहेको छ है। यसरी खान्छौँ। अब दोस्रो दिनको खानापछि हामी पौडी खेल्न जाँदैछौँ गिम्दी झरनामा। दिउँसोको मध्य घाम छल्नलाई हामी आज यहाँ खोलामा आएका छौँ। यो दुर्लुङ खोला हो र हामी मजाले दुर्लुङ खोलामा पौडी खेलेर रमाउँदै गरिरहेको छौँ। गिम्दीको गर्मी हजुर आउँछ आउँछ। मजा भयो। गिम्दीको मध्य गर्मी छल्नलाई आज हामी दुर्लुङ खोला आएका छौँ र हामी पौडी खेल्दैछौँ। साथीहरू एकदमै इन्जोय गर्नुभएको छ। साथीहरू एका चलेर यताउति गरेर हैरानै छ। साह्रै रमाइलो भइरहेको छ। हजुर ल ल साथी यहाँ जम्प गर्नलाई माथि डाँडामाथि चढिसकेका छन्। ल अब सुभाष हामफाल्न लागेको छ। सुभाष रेडी? ल केताबाट अप्ठ्यारो छ? केताबाट ऊ देखिन्छ? होइन देखिन्छ भने। हुन्छ हुन्छ ल।
अब चाहिँ हामी दुध खाएर सर्ट हाइकिङ गरेर हामी हाम्रो डेस्टिनेसनतर्फ लाग्दैछौँ। दाजुहरू अगाडि गइसक्नु भएको छ।
अनुहार त आउनु पर्यो नि यार। हेलो
हेलो
रमाइलो भइरहेको छ नि।
गोपाल। लगभग हामी अब गिम्दी स्वास्थ्य चौकी आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ बागमती नदी। ल हेर्नुहोस् बागमती खोला।
मोबाइल खिच्दैछन्। पुरै पानी असिना पानीले चाहिँ पुरै ध्वस्त बनाएको छ। असिना पानीले त्यत्रो असिना पानी चाहिँ हामीले कसरी खेप्न सक्छौँ? यो त पुरै खराब हो, पुरै खराब हो, डेन्जरै हो। हाम्रो बिरालो असिना पानीमा रमाउँदै हुनुहुन्छ। असिना पानीले टिपे पनि उहाँ एकदमै गर्मी ठाउँमा पानीको एकदमै अब बेलुका खानाको लागि हामी खानेकुराहरू तयार गर्दैछौँ। अब हाम्रो मासु हाम्रो प्रेम दाईले र सुरेन दाईबाट बनाउँदै हुनुहुन्छ। यता सानो भाइ हेल्परको रूपमा चाहिँ खटिँदै हुनुहुन्छ।
हाम्रो साथीहरू कोही फोटो खिच्दैछन्, कोही हात हल्लाउँदैछौँ।
यो आज हाम्रो दोस्रो दिनको खसी हो नि, फेरि पहिलो दिनको त हामीले हिजो बेलुका,
दोस्रो दिनको खसी हो यो, पहिलो दिनको होइन। दोस्रो दिनको खसी पनि एउटा सिँगै खसी काटेका छौँ हामीले। हिजो बेलुकादेखि आजसम्म हामीले मासु बाहेक अर्को तरकारी भनेकै देखाएको छैनौँ।
खै त खै चिया खै हिजो बिहानैदेखि
हिजो बिहानदेखि हामीले मासु नै हामी मासु के अरे त अचार पनि हामीले मासुकै मात्रै खान्छौँ। अब यसले चाहिँ घर गएपछि कति गाह्रो पार्ने हो। अब भोलि भरे बेलुकाको चाहिँ खाना खाएर भरे बेलुका सुतेपछि भोलि बिहान हामी बिहानै चाहिँ हामी घर फर्किने तर्खरतिर लाग्नेछौँ। भर्खरैको असिना पानी सकिसकेपछि फेरि हावाले हामीलाई तनावग्रस्त गरिरहेछन्। साथीहरू बाहिर बसेर एकछिन रमाइलो गर्छन्, कोही प्याज मासु बनाउनलाई प्याज काटिरहेछन्, कोही भिडियो बनाउँदैछन्, सब आफ्नो धुनमा चाहिँ रमाइलो गरेर बसिरहेका छन्।
मौसम पनि पुरै खुल्यो,
मौसम पनि पुरै खुलेको छ।
बडो राम्रो भयो होला मौसम पनि है।
बडा माहौल हो। बस गिम्तीको बस पनि देखियो आज। हाम्रो साथी गफ गरेर बसेको छ म माथि। यो दाईहरू यहाँ मजाले चिसो हावा खान बाहिर निक्लेका छन्।
हावा सुकाइदिरहेको हुनुहुन्छ यहाँ है, चिसो लागिरहेको छ दाइलाई।
यो जान्ने भएको हेर्न, यो जान्ने भएर के भनेर आज
भित्र लगेर खाइदिने अनि यहाँ यसरी राखिदिने।
गिम्तीको आज तेस्रो दिन बिहानै हामी फेरि मासु पकाउन थालिसकेका छौँ। अब मासु सासु खाएर, मासु भात खाएर हामी बिस्तारै घर प्रस्थानतिर लाग्ने जमर्को पनि गर्नुपर्नेछ।
के हाल्ने?
हिजो पानीले हामीलाई अत्यन्तै दुःख दिएको थियो। आज चाहिँ पानी छैन, आकाश क्लियर छ र हाम्रो साथीहरू यहाँ मासु पकाउनलाई बसिरहनु भएको छ र साथीहरू कोही गफ गर्दै यताउति गर्दै आजको दिन हामी घरतिर लाग्नेछौँ। कोही लसुन टिप्दैछन्, कोही पानी गर्दैछन्, कोही बसिरहेछन्। हाम्रो भाइ उहाँ लसुन टिप्दैछ। हाम्रो दुई दिनको गिम्ती बसाइ लगभग लगभग आज केही घन्टामा हामी सकिँदैछ र फेरि बाटो हामी गिम्तीबाट प्युठान, प्युठानबाट बगुवा हुँदै घरतिर लाग्नेछौँ। दुई दिनदेखिको फोहोर सफा गर्दैछौँ हामी। अस्तिदेखिको यहाँ भद्रगोल भएको थियो, प्याज खुर्सानी काट्दाखेरिको धुलो फोहोरहरूलाई आज चाहिँ सबै सफा गरेर। कुमार दाइ घर आएपछि सबै भाँडा के अरे भाँडा चुलो के अरे के दाइ के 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 मान्नु पर्थ्यो अरे, थाल कचौरा गिलास सबै मान्नु पर्थ्यो नि।
के नि यहाँ त बिना मात्र हो, कन्तीबाट एउटा भाँडा त हो नि मेरो होइन।
यहाँ त कम्तीमा कम्तीबाट मात्रै माया पुगेको छ नि त।
घर त कुकर सुकर सबै परिदियो, आनन्द भइरहेछ मलाई त। म त संसार जिते जस्तो भइरहेछ नि।
यो त धेरै
थोरै थोरै भयो नि त मलाई लोड कम भयो क्या।
लोड कम भयो।
ए दिनेश, ए दिनेश, यसो कानको कम्पार फुटिकन हाल्नु के दाइ, हाल्नु। यस्तो त पिरो हुँदैन नि त, सुक्खा ल मलाई पो पिरो भयो त, सुमनलाई हुँदैन। ए भने त्यसलाई कानको कम्पर फुटिकन हाल्नु न, अनि खुर्सानी हाल्यो दाइलाई हुँदैन।
पकाएर मान्छेले किन हान्नु? अहिले जुरुक्क उठेर तपाईँलाई हानिदियो भने हिजो हिजो त्यत्रो हान्थ्यो।
मलाई त मलाई आँट्नु किन? अहिले नखाने, अहिले नखाने,
यति चाँडै आउँदो रहेछ, ताल ढुङ्गाको बस होला है यो।
ताल ढुङ्गाको बसो है, कुन चाहिँ बसो। साथीहरू कोही मजाले भाँडा माझिरहेछन्।
ताल ढुङ्गाको बस त 7, 7:30 बजी आउँदो रहेछ, 5 बजी हिँड्ने होला क्या उहाँ।
खाना खाएपछि सबै भाँडा माझेर अनि बिस्तार लाग्नुपर्छ। यी साथीहरू मजाले भाँडा माझिरहेछन्। हामी आफ्नो काम आफै गरेका छौँ। भात पकाउने आफै, खाने पनि आफै, भाँडा माझ्ने पनि आफै।
ए
दाइलाई टेन्सन, घरमा पनि यही भाँडा माझ्ने, यहाँ यही भाँडा माझ्ने, सुख कहिल्यै भएन, सुख कहिल्यै भएन दाइलाई।
मलाई तनाव छ दाइ।
मलाई सुखै छैन, घरमा पनि यही काम हो नि मेरो। साफै पारे।
तर भाँडा माझ्नु राम्रै हो। सुमनले मात्र हो केही नगर्ने चाहिँ होइन।
सुमन चाहिँ यो ठग मारेर हाम्रो साथी एउटा, यो केही नै गर्दैन, यो बुढी उसको पनि खाने बस्ने मात्रै हो।
भुँडी उस्काउने बस्ने केही गर्दैन।
मैले हिजो गरेँ हो नि,
हिजो के गर्यो साथी?
भाँडा माझ्नलाई पानी हालेँ मैले हो नि।
ए भाँडा माझ्न पानी तिमीले हाल्यो? ए
असाध्यै राम्रो काम गरेर
असाध्यै राम्रो काम गरेर
त्यत्रो पानी हाल्न कम त गाह्रो भयो।
कम त गाह्रो भयो पानी हाल्नुलाई।
पाइपमा पानी
त्यो लक खोल त यो।
कोही साथीहरू सामान गाडीमा हाल्न थालिसके। अब हामी यहाँ एक घन्टापछि फेरि घरतिर रवाना हुन्छौँ।
हान्दैन भने अलि त हान्दैन, ताक्ने मात्र त के
हानिहाल्छ नि, हानिहाल्छ
उसले के सुन्नु भने
हानिहाल्छ नि।
सुमनले पनि त्यहाँ झन्डै ब्ल्याक भयो होइन?
सब डढा यार।
होइन, हान्न त त्यो व्हाइट बेल्ट हुँदैमा त ताक्ने मात्र हो भने त के काम भयो त भने?
त्यो देखावटी अस्ति बच्चा बेला छो त मलाई भनेर छुँदै नछुने
ताक्नु जसले ताक्छ होइन? त्यो त त्यस्ता त बेल्टै चाहिँदैन नि।
भक्क हानिहाल्नु पऱ्यो एक त।
ए ऋषि, एक त हान्न, व्हाइट बेल्ट भएपछि एक त हान्नु, बरु बिस्तारै हालौँ होइन, बरु छु मात्र हान्नु त पऱ्यो क्या, व्हाइट बेल्ट भएको मान्छेले।
अनि खाना खानु पऱ्यो नि त बिचमा गएर।
यो चाहिँ के ब्रेकफास्ट?
यो त हेभी ब्रेकफास्ट
यो ब्रेकफास्ट,
अब मैले त चिया र मासु भुटिया मात्र खान्छौँ, हेभी ब्रेकफास्ट
घर आएर खाने भने भात चाहिँ घर आएर खाने हो।
होइन।
हेभी ब्रेकफास्ट यहाँ खाने होइन, घर आएर भात खाने।
अब छपेलतिर गएर भात खाने, यहाँ हेभी ब्रेकफास्ट मासु भात खाने, उहाँ गएर फेरि भात खाने।
यो बिहान खाएपछि त ब्रेकफास्ट भइहाल्यो नि
कुखुरा, यो खसीको मासु भात हेभी ब्रेकफास्टमा जान्छ। अब बिचमा खसी कुखुराको मासु भात खाने फेरि लाइट ब्रेक।
होइन? बिहान खाएपछि त मासु भातै खायो नि, ब्रेकफास्टै त हो नि।
अनि ब्रेकफास्ट हो नि 9 बजीभन्दा अगाडि त ब्रेकफास्टमै जान्छ।
अनि ब्रेकफास्टै भइगयो। अनि दिउँसोको त भात खानु पऱ्यो।
12-1 बजी तक भोक लाग्छ, खाना खानु पऱ्यो, भातै खाने हो छपेलीमा गएर।
त्यो लन्चको बारेमा चाहिँ दिनेशलाई थाहा हुन्छ होला।
मजाले घिउ र भात बुझिस्, घिउ र भात हाल्ने। अनि अब यहाँ खसीको मासु ब्रेकफास्ट हेभीमा छैछ, उहाँ चाहिँ कुखुराको मासु र मजाले यति यति घिउ हालेर खाइदिने हो।
खाइदिने हो।
अनि रुमेश भोलिदेखि बाह्रौँला होइन?
हुन्छ,
भोलिदेखि कसले खान्छ मासु भात है?
भोलिदेखि खसीको मासु त घर लाने होइन।
खाना सुरु गऱ्यौँ हामी सबैले।
हामी टिम छौँ।
मामा खै मामा
खाना अझ तयार भएर अब खाना खान सुरु गर्दै हामी। भिनाजु खाउँ खाउँ। भात पस्किने जिम्मा चाहिँ मेरो परेको छ।
तपाईँ निस्दै खाने हो?
मासु चलाउँदैछ। राजमा यो साइडमा, मासु त्यो साइडमा।
हेर्ने मासु दाइ, दाइ मासु है।
मैले मिसलाई नै आउनु भनेको।
मिसलाई लगिदिने कि लगिदिनु भने लगिदिनुहोस्।
अझ विशेष गरेर भट्टीको भट्टी पनि बेलुकातिर हुन्छ कि भट्टीको खाने बेला हुन्छ।
अब हामी छुट्टिने तर्फमा छौँ। अब यहाँ छुटेपछि हामी सिधै घरको लागि चाहिँ हिँड्ने जमर्को गर्दैछौँ। साथीहरू ब्याग झोला सबै झुन्डाएर चाहिँ हिँडिसके, कोही मोटरसाइकल चाहिँ चढ्न गइसके। अब म पनि ब्याग लिएर सुरसार कस्दैछु।
ल तिमी भाइ,
हस् हस्, ल ल, सबैलाई बाई बाई छ।
मामा मामा हामी गयौँ ल
मामा निस्क्यौँ है त हामी बिस्तारै।
मामा, शुभकामना मामा।
ल मेरो भन्नाले भाइ।
ल हामी अब आफ्नो बाटो तताउँदैछौँ। सुमन पनि उताबाट आइसकेको छ। साथीहरू यो गाडीमा सामान लोड गर्न थालिसकेका छन्। म चाहिँ अलिक भिडियो खिच्नु ताराले अलिकति ढिला भएँ। अब हामी सामान झिक्दैछौँ। दाइ रेडी भइसक्नुभयो। मेरो पनि ब्याग राखिदिनु ल राजु, मेरो पनि ब्याग राखिदिनु ल।
ल अब हामी जाँदैछौँ होइन,
दुई दिनको सुखद बसाइपछि फेरि अब
रमाइलो,
रमाइलो
एकदम रमाइलो भयो दाइ होइन। अब यस्तै हो, घुमफिर गरिरहनुपर्छ, फ्रेस भइरहनु पर्छ।
गरिरहनुपर्छ। हाम्रो साथीको चाहिँ गाडी अलिक बिग्रिएको छ, आवाज पुरै रेसिङ कार जस्तो आएको छ भनेर चाहिँ भनेको छ। अलिकति हाम्रो बाटो बाटोमा धेरै यो सानो गाडी लिएर आउनु नआउनु रहेछ, धेरै छोयो यो गाडीले।
आवाज होइन, आवाज साइलेन्सरको त्यो रेसिङ कार भयो।
आवाज हेर्दा आवाज त्यस्तो आइरहेछ, रेसिङ कार गाडीको आवाज त धेरै नराम्रो आएछ। अब हामी गिम्दी छुट्यौँ। गिम्दीबाट चाहिँ 3 किलोमिटर पर आएपछि चाहिँ एउटा खोला छ, के अरे खोला छ, खरे खोला। त्यहाँ चाहिँ पानीको बहाव अलिकति बढी भएर भएको हुनाले गर्दाखेरि, हिजो पानी परेको हुनाले गर्दाखेरि चाहिँ हाम्रो गाडी चाहिँ छुन्छ कि भन्ने डरले हामी ओर्लेर हिँडिसकेका छौँ। ल अबको हामी 2.5 घन्टामा फेरि हामी चाबुमा पुग्नेछौँ र त्यहाँबाट हाम्रो ब्लग पनि सकिनेछ। साथीभाइहरू बिस्तारै यहाँ गाडी तान्दैछन्, बाटो बाटोमा चाहिँ सानो गाडी छुने भएकोले हामी ओर्लिँदै ओर्लिँदै ल गाडी के फस्यो। बाटोको अब अवरोध पार गर्दै हामी हिजोको चियामा चिया खान पसिसकेका छौँ र एकछिन चिया खाएपछि लगभग लगभग यहाँबाट हामी अब 20 किलोमिटरमा घर पुग्नेछौँ र आज हाम्रो गिन्दी कार्यक्रम सकिनेछ। अब चिया खाएर हामी यहाँबाट निक्लिन लाग्यौँ। अब बिस्तारै हाम्रो बाटोतिर गन्तव्यतिर लाग्दैछौँ। अब यहाँबाट हाम्रो रात यात्रा टुङ्गिँदैछ। हामी अब घरतिर लाग्दैछौँ। साथीहरूले मलाई बाई बाई गरिसकेका छन्। त्यसपछिबाट चाहिँ अब हामी आफ्नो गाडीमा चढेर गन्तव्यतिर लाग्न लाग्छौँ। अब हाम्रो यही गाडी रेडी भइसकेको छ। अब को 20 किलोमिटर यात्रा गरेपछि हामी घर पुग्नेछौँ। घर आइपुग्न पुग्न लाग्दा हामीलाई पानीले स्वागत गरेको छ। अब 1 किलो डेढ किलोमिटर जस्तै बाँकी छ घर आउन। त्यहाँबाट हामी सबैजना साथीभाइहरू 2 दिनको रमझमपछि छुट्टिनेवालामा छौँ। सुमन सर, कस्तो रह्यो टुर?
एकदम राम्रो। अलिकति गाडीको ग्राउन्ड क्लियरेन्स अलिकति कम भएर मात्र, नत्र त फर्स्ट क्लास।
फर्स्ट क्लास भयो टुर। के गर्ने, 2 दिनको छोटो समय भयो।
अलि अब अर्को पालि चाहिँ अब अझ त्यो आजको यसपालिको भन्दा 10 किलो जति बढी खसी काट्ने।
खसी काट्नु पऱ्यो भने चाहिँ पुग्थ्यो पनि होला, रमाइलो पनि हुन्थ्यो बढी। अब 2 दिनभन्दा पनि 3 दिनको चाहिँ गर्न पायो भनेदेखि चाहिँ अझ बढी मजा आउँथ्यो। अब हाम्रो यो चाबुङको बस पार्क पनि आइसकेको छ र अब यहाँबाट हामी 1 किलोमिटरमा ट्याक्कै घरमा गएर अब नुहाइधुवाइ गरेर फेरि हामी कुलातिर लाग्नेछौँ।